ब्राजिल भर्सेस फ्रान्स जो माउथ वाटरिङ म्याच थियो, त्यो हेर्नको लागि दुनियाँहरू एकदम राति नसुतेर बसिरहेका थिए। त्यसमध्ये अब म पनि एक थिएँ होइन। त्यो म्याच हेर्दाखेरि अब फ्रान्सले जित्छ भन्ने सबैलाई थाहा थियो होइन, कति गोलले जित्छ भन्ने मात्रै कुरा थियो। किन भन्दाखेरि ब्राजिल आफ्नो रिस्ट्रक्चरिङ गर्दैछ बिस्तारै बिस्तारै, एकैचोटि हुँदैन, टाइम लाग्छ, त्यो हामीलाई थाहा भएको कुरा हो। अब ब्राजिल चाहिँ उसँग हार्दाखेरि, फ्रान्ससित हार्दाखेरि मैले कुनै पनि प्लेयर ब्राजिलको मिस गरेन, मैले एउटा प्लेयर मिस गरेँ, ब्रुनो गिमेरेस भन्ने जुन प्लेयर छन् ब्राजिलका, जुन न्युक्यास्टल युनाइटेडबाट प्रोफेसनल फुटबलर हुन्, उनलाई चाहिँ मैले धेरै मिस गरेँ। उनको चाहिँ अलि ह्यामस्ट्रिङ प्रब्लम भएर आउट भएको रहेछन्। सायद उनी टिममा आउने बित्तिकै ब्राजिलको मिडफिल्ड ब्यालेन्स हुन्छ। अब फ्रान्सको म अब के तारिफ गर्नु हेर्नुहोस् होइन, फ्रान्सले अब एम्बापेको मास्टर क्लास होइन, एकिटीको चाहिँ ऊ देखेपछि अब गोलले गर्दाखेरि अब इजिली जित्यो होइन। अब मेन कुरा त कस्तो थियो भन्दाखेरि यहाँ सबभन्दा हाँसो लाग्ने कुरा, 10 मेन भएको फ्रान्सलाई पनि ब्राजिलले चाहिँ सकेन, छेर्यो होइन। त्यो चाहिँ सबभन्दा एकदम लाज लाग्ने कुरा जस्तो मलाई लाग्छ। अझ लिड त ब्राजिललाई चाहिँ फ्रान्सले नै गरेको थियो होइन। अब रेड कार्डमा पनि ब्राजिलले क्यापिटलाइज गर्न सकेन, 10 भर्सेस 11। हेर्नु न त्यो ब्राजिलको त्यो प्लेयरहरू उतारेको, ल क्यासमिरो ठिक छ, बाध्यताले उतार्नु पर्यो, ठिक राम्रै खेल्दैछन् होइन। अनि स्यान्टोस पनि चेल्सीको प्लेयर ठिक छ मिडमा, मार्टिनेली, भिनिसियस जुनियर, कुना तुना, अनि त्यसपछि अर्को तपाईँको आउँछ राफिना। यस्तो तोरी एट्याक गरेपछि अनि तपाईँको मिडफिल्ड खोइ त कन्ट्रोल, खोइ मिडफिल्ड ब्यालेन्स हुन्छ यस्तरी? तपाईँको भिनिसियस जुनियर र मार्टिनेलीको रिप्लेसमेन्ट हुनुपर्ने हो, मतलब चाहिँ भिनिसियस जुनियरलाई हटाएपछि त्यसको ठाउँमा मार्टिनेली ल्याउनु पर्ने हो। मार्टिनेलीलाई पछाडिबाट खेलाउनु भएको छ तपाईँले। अनि त्यसो कुना कहाँबाट आयो? कुना आउट अफ सिलेबस कि खेलाउनुहोस् स्ट्राइकरै होइन, कि बेन्चमा राख्नुहोस्। राफिनालाई खेलाउने, उसको पछाडि राफिना, के बनाएको यो यस्तो? यो आफ्नो जालमा होइन। यस्तो छ, ब्राजिलको चाहिँ रिच हिस्ट्री छ, greatest football team in the history, किन भन्दा 5वटा जितेको छ, त्यो हामीले मान्नुपर्छ। पछि को को हुन्छ we don't know होइन, तर अहिलेसम्म ब्राजिलको चाहिँ फुटबल राम्रो छ भनेर हामीले चाहन्छौँ। अनि अर्को कुरा, ब्राजिलमा त्यो क्वालिटीको प्लेयर छैन जसले म्याचलाई डिफ्रेन्स बनाउन सक्छ क्या। एउटा कुरा त्यो जस्तै त्यसमा नाम आउँछ नेमार। नेमार फिट भएर ब्राजिलमा आउँछ भने ब्राजिलको लटरी चाहिँ एकदम लाग्छ है।